Good morning everyone. आज म एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले एउटा नयाँ गन मगाएको थिएँ, पिस्तोल। त्यो पिस्तोल मेरोमा अहिले छ, आइपुगेको छ। र यो पिस्तोल किन्नु पनि साह्रो काम रहेछ, एकदम बेसी कस्टम चेकिङ हुँदै हुँदै फरेनबाट इम्पोर्ट गरेर ल्याउनु पर्ने हुँदाखेरि एकदमै बेसी बेसी टाइम लाग्यो। अलमोस्ट 25 डेजमा यो अहिले मेरोमा आइपुगेको छ। र यो पिस्तोल म देखाउन गइरहेको छु, किनभने मैले अहिलेसम्म मेरो आफ्नो पर्सनल पिस्तोल थिएन, म अरूकै एकाडेमीकै त्यो रेन्जकै पिस्तोलले सुट गर्दै थिएँ भने अब चाहिँ मेरोमा आफ्नो पर्सनल पिस्तोल आएको छ। त्यसको लागि म अलिक एक्साइटेड पनि छु र म तपाईँहरूलाई यो भिडियोमा मेरो आफ्नो पर्सनल पिस्तोल देखाउन गइरहेको छु। यहाँनिर छ बक्स मेरो रेडी छ। अब यसलाई म ओपन गर्छु अनि यो स्टियर कम्पनीको स्टियर इभो 10, यो मेड इन अस्ट्रिया हो, अस्ट्रियन कम्पनी हो तर मेड इन जर्मनी हो। Austrian company made in Germany, जर्मनीबाट import भएको हो यो पिस्तोल। यस्तो खाले छ पिस्तोल चाहिँ, गोल्डन कलरको, मैले गोल्डन कलरकै मगाएको। यसमा यो टुलहरू छ, खोल्ने ओर्ने के के त्यो टुल्सहरू, टुल बक्स हो यो। त्यहाँदेखि यहाँनिर प्यालेट बक्स अनि यहाँ सिलिन्डर, एउटा एक्स्ट्रा सिलिन्डर दिएको छ। 2026 1 जनवरी 2026 को मेड हो यो। अनि एउटा सिलिन्डर चाहिँ यहीँ लगाएको छ, एउटा सिलिन्डर एक्स्ट्रा दिएको छ। यो नोजल हो, रिफिल नोजल। अनि यो चाहिँ हो मेरो पिस्तोल, यो चाहिँ हो मेरो पिस्तोल स्टियर कम्पनीको। अनि स्टियर स्पोर्ट्स अस्ट्रिया इभो 10 मोडलको हो यो। अनि यस्तो खालके छ यसको लुक्स चाहिँ, यसको लुक्स यस्तो खाले छ। यहाँ ट्रिगर छ र यो चाहिँ हो मेरो पर्सनल पिस्तोल, वुडनको यो भएको। यो ग्रिप चाहिँ मेरो लागि स्पेसल, मेरो हातको हिसाबमा बनिएको ग्रिप हो। यसले गर्दाखेरि मलाई स्टेबिलिटी दिन्छ, किनभने मेरो हातमा टक्कै फिट हुन्छ, यो सेट हुन्छ, यसले मलाई स्टेबिलिटी दिन्छ। र यो यस्तो खाले छ। यो चाहिँ मेरो हातको जुन चाहिँ ग्रिप छ त्यो प्रकारले कस्टमाइज गरेको वुडन ग्रिप हो। अनि मिडियम साइज, सरी स्मल साइजको, मेरो हात सानो छ त्यसले गर्दा स्मल साइजको यो ग्रिप हो। अनि यसको सिलिन्डर डिट्याचेबल हुन्छ, यो निस्किन्छ। अनि त्यो कारण गर्दा यहाँ एउटा एक्स्ट्रा सिलिन्डर दिइराखेको छ। र यो पिस्तोलले चाहिँ अब म स्टेट च्याम्पियनसिप खेल्नेवाला छु, अनि त्यसको बादमा जोनल, त्यसको बादमा नेसनल। यसको लागि मैले यसलाई स्पेसल्ली मगाएको हो। र कस्तो छ हेर्नुहोस् राम्रोसँग, गोल्डन कलरको, मलाई त पुरा मन पऱ्यो यसको कलर, तपाईँहरूलाई कस्तो लाग्छ? र यसको प्राइस चाहिँ एराउन्ड 2 ल्याक्स पऱ्यो मलाई आइपुग्दा। तर यसको खास अब रियल मार्केट प्राइस चाहिँ यसको 1,95,000 हो। अन्त यो चाहिँ अब फरेनबाट इम्पोर्ट भएर आउँदाखेरि जर्मनीबाट पहिला इन्डिया आउँछ, फेरि यो किन्नु पनि सजिलो छैन रहेछ, सिन्डिकेटमा कन्ट्याक्ट गर्नुपर्ने रहेछ। त्यो इम्पोर्ट गर्ने सिन्डिकेट अलगै हुन्छ, त्यो सिन्डिकेटले मात्रै यो पिस्तोललाई बाहिरबाट इम्पोर्ट गर्छ। त्यहाँदेखि सिन्डिकेटले इम्पोर्ट गरेर त्यहाँदेखि उनीहरूले हामीलाई दिन्छ। त्यसले गर्दा यसको प्रोसेस पनि लामो रहेछ अनि अलिकति किन्नु पनि अलिकति साह्रै रहेछ। तर पनि मैले निकै दिनको कोसिस, निकै दिनको प्रयासले अहिले चाहिँ मेरोमा आइपुगेको छ। अब होप यसले मलाई राम्रो पर्फर्मेन्स दिन्छ होला भन्ने मैले आशा गरेको छु। र आजलाई यति नै। See you again, bye bye.